माछापुच्छ्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र, बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मूलभित्र। यो कोल्टामा जलभरतले हो तपस्या गरेको, पानी भर्दा शिर उभिएको सुना पुछ्रे ढलेको।
हामीले जति पनि गीत सङ्गीतका भिडियोहरू हेर्छौँ, हामी त्यसै भिडियोमा रमाइरहेका हुन्छौँ।
माछापुच्छ्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र, बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मूलभित्र।
तर अझ भन्नुपर्दा हामीले पुरानो शैलीका गीत सङ्गीत सुन्नु पायो भने हाम्रो मन कति मुक्त हुनेछ।
यो कोल्टामा जलभरतले हो तपस्या गरेको। धान चामल बोधी समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै हो। धान चामल बोधी समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै हो।
काठमाडौँदेखि झन्डै 6-7 घन्टाको यात्रा पार गरिसकेपछि हामी धादिङ जिल्लाको एउटा गाउँमा पुग्यौँ। कहरे भन्ने त्यो गाउँमा एकजना बुढी विधवा हजुरआमा बस्नु हुँदो रहेछ।
माछापुच्छ्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र, बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मूलभित्र।
हजुरआमाको कला अनि प्रतिभा निकै फराकिलो छ भनिसकेपछि हामीलाई त्यहाँसम्म नपुगी बस्नै मन लागेन।
यो कोल्टामा जलभरतले हो तपस्या गरेको।
हामीले हजुरआमासँग केही गफगाफ गऱ्यौँ र उहाँसँग केही अन्तर्वार्ता पनि सुरुवात गऱ्यौँ।
धान चामल बोधी समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा।
आमाको यति मिठो स्वर सुन्दा त्यो स्वरले आज हामी पनि लट्ठिएका छौँ।
धान चामल बोधी समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै हो।
5 छोरा अनि 3 छोरीकी यी हजुरआमाले सुनाएको कुराले हाम्रो पनि आँखा रसायो। उनको श्रीमान बितेको झन्डै 2 वर्ष भइसकेछ, तर पनि आज तिनै श्रीमानलाई सम्झेर आँखाबाट बरबर्ती आँसु झार्दैछिन्।
दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ।
हुन्थ्यो सबै कुरा किन नआउने, मलाई सिलो भन्दा नि राम्रो आउँथ्यो, स्वर आउँथ्यो।
साह्रै राम्री हुनुहुन्छ, गोरो छाला चाउरी परे पनि अझै राम्री देखिनु भएको छ। जवानीमा त धेरै राम्री हुनुहुन्थ्यो होला है आमा?
थियो नि आफ्नो शिर, अब सिन्दुरलाई एक दिन सिन्दुर लगायो भने 3 दिन मेटिँदैन थियो, 3-4 दिन।
आज हामीले आमाको भिडियो यहाँहरूमाझ लिएर आएका छौँ। कृपया यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मग मग खुसिन बासन चल्न गयो शिरखन्न तरसरी, रगत चन्दन त फुल दिवाको चरु हुमेकै जहाँ, गाईका घिउमा 7800 कुलो लगाई यहाँ।
ए बुवालाई सम्झेपछि त्यो सबै हरायो। अहिले केही रोग छ कि छैन हजुरलाई? रोग चाहिँ?
रोग त के कुरा गर्ने, घुँडा दुख्ने, सुगर छ, प्रेसर छ, युरिक एसिड छ, ओखती खा खाइ गर्नुपर्छ। के भन्नु नि अब, उहाँले भन्नुभयो बिर्सिसकिहालेँ, बस एक्लै भन्नुभयो।
हिमाल पहाड अनि तराई कसैमा पनि छैनौँ हामी, कोहीसँग पनि पराई। साँच्चीकै हाम्रो देश महान छ, महान देशमा महान व्यक्तिहरू पनि हामीले धेरै भेटेका छौँ। हिमाल पहाड तराई हुँदै हामीले पनि विभिन्न कुराको प्रतिभाहरू तपाईँ समक्ष प्रस्तुत गर्ने क्रममा हामीले केही कुरा छुटाएका थियौँ कि सायद हाम्रो दर्शकहरूले खोजिराख्नु भएको कुरालाई हामीले पुर्याउन सकिरहेका थिएनौँ कि आज त्यस्तै एउटा कुराले हामीलाई मन छोएपछि यो भिडियो तपाईँमाझ प्रस्तुत गर्नै मन लाग्यो। एउटी 70-72 वर्षकी बुढी आमाले आफ्नो जवानीको एउटा राम्रो लयबद्धको स्वरमा श्लोक सुनाउँदा झनै तपाईँलाई सुनाउन मन लाग्यो। आज हामी धादिङ बेसीबाट करिब करिब 30 किलोमिटर पार गरिसकेपछि एउटा गाउँमा आएका छौँ, जुन गाउँको नाम हो खहरे। त्यहाँ आइसकेपछि एकजना बुढी आमासँग जम्का भेट भइसकेपछि उहाँको प्रतिभालाई हामीले सम्मान गर्दै आजको सुरुमा म आमालाई स्वागत गर्छु। उहाँका मजा रमाइला अनि मिठा श्लोकहरू हामीले सुनेर आज भने एकदमै भजनमग्न मन बनाएर तपाईँहरू बस्नुहोला। सुरुमा म आमालाई स्वागत गरेँ। आमा नमस्ते, हजुरको नाम भनिदिनु त?
नमस्ते, रुमा कुमारी सापकोटा।
रुमा कुमारी सापकोटा। कति वर्ष कि हुनुभयो?
म 4 सालको हो, खै कति वर्ष भएँ।
चिसो लागिराखेछ आमा, थरर कामिराख्नु भएको छ, किन धेरै चिसो लाग्यो आज?
आज धेरै चिसो लाग्यो थियो, पूजा गर्न नि बसेँ।
हजुर,
अनि त्यस्तै छ।
आमालाई हजुरको एकदमै राम्रो श्लोक भन्नुहुँदो रहेछ हजुरले होइन, हाम्रो मन छोयो, त्यो छोइसकेपछि सम्पूर्णलाई देखाउनु पर्यो भनेर एउटा मिठो कुन चाहिँ श्लोक सुनाउनुहुन्छ हामीलाई?
स्वर आउँदैन बाबु आजभोलि, अगाडिको जस्तो स्वर आउने भए पो हुन्छ र।
ल जस्तो आउँछ तै पनि तपाईँको जवानीको स्वरमा एकचोटि सर्लक्क सुनाइदिनुहोस् त।
धान चामल बोती समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै होस्। औनी बल्न गयो बडा किसिमले निलो पहेँलो धरी, मुल्ठो बन्न गयो आकाश फिजियो इन्द्रिणीको चाल गरी। धुवाँ पुग्न गयो त विष्णु थलामा देउतालाई डाउमा गरी, मग मग खुसिन बासन चल्न गयो शिरखन्न तरसरी। रगत चन्दन त फुल दिवाको चरु हुमेकै जहाँ, गाईका घिउमा 7800 कुलो लगाई यहाँ।
मजाले गाउनुभयो त नि।
स्वर आउँदैन आजभोलि, बुढो भयो।
अब यो यसलाई अलिकति नेपालीमा हजुरले यो भनेका कुराहरू के के भन्नुभएको थियो एकचोटि हामीलाई सुनाउन सक्नुहुन्छ, व्याख्या गर्नुहुन्छ?
खै केही नि केही थाहा छैन हजुर मलाई।
थाहा छैन है।
सिलक मात्रै आउँछ, गन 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 गरिरहन्छु।
कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो यस्तो गाउन चाहिँ?
यसो त्यो भीष्मराज पण्डितहरूले भनेको सुनेको यस्तो त्यस्तो याद भयो।
सुनेर याद भयो। अहिले पनि साह्रै राम्री हुनुहुन्छ, गोरो छाला चाउरी परे पनि अझै राम्री देखिनु भएको छ। जवानीमा त धेरै राम्री हुनुहुन्थ्यो होला है आमा?
थियो नि आफ्नो शिर, अब सिन्दुर एक दिन सिन्दुर लगायो भने 3 दिन मेटिँदैन थियो, 3-4 दिन उज्यालो टिका लाउँथेँ। अब आफ्नो भाग्य गइहाल्यो, के गर्ने र।
श्रीमान बुबा बित्नु भएको कति भयो?
अहिले अब फागुन 2 वर्ष हुन्छ
फागुनमा 2 वर्ष हुन्छ। सँगै बसौँला दुःख सुख काटौँला भनेर आए त पनि आज छोडेर जानुभयो, दुःख लाग्छ होला है आमा?
लाग्छ,
के सम्झिनुहुन्छ हजुरले? बुबाले भनेका कुराहरू केही सम्झिनुहुन्छ, याद गर्नुहुन्छ?
सबै समिन्छ, अब कसो गर्ने र।
एउटा कुरा केही भन्नुभएको थियो हामीलाई सुनाउन मिल्छ भने के भनेर सम्झिनुहुन्छ भन्नु त?
के भन्नु नि अब, उहाँले भन्नुभयो बिर्सिसकिहालेँ, बस एक्लै भन्नुभयो। अब
2 वर्ष भइसकेछ, हिजो भर्खर भए जस्तो लाग्छ कि लाग्दैन आमालाई?
लाग्छ, यताबाट आउने हो कि उताबाट आउने हो कि, राति सुत्यो ओछेना ओछेना सुत्नु भएको कि बुढा जस्तो लाग्छ।
देख्नुभयो दर्शकबिन, मैले उहाँलाई यी कुरा किन सोधिरहेको छु? सायद अहिलेको जमानामा पनि माया मरिरहेको छैन। अहिले त हाम्रो एकछिनको सम्बन्ध हुन्छ, 2 मिनटमा माया बस्छ अनि 3 मिनटमा हामीले आफ्नो शारीरिक भोग प्राप्त गरिसकेपछि 4 मिनटमै हाम्रो माया चट हुन्छ। तर उहाँ यति लामो समय भइसक्दा पनि अझै पनि कसरी बोलिराख्नु भएको छ तपाईँलाई याद छ? आफ्नो श्रीमानका हरेक कुराहरू याद आउँछ अरे। 2 वर्ष
सबै हकी हुनुहुन्थ्यो, सबै कुरा किन नआउने। उहाँलाई सिलक भन्दा नि राम्रो आउँथ्यो, स्वर आउँथ्यो।
कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले?
मेरो 9 वर्ष अलि पुगेको थिइनँ, वैशाखमा बिहा गरेँ, जेठमा जन्म भयो।
9 वर्षमै बिहे गर्नुभयो। श्रीमान कति वर्षको हुनुहुन्थ्यो हजुर 9 वर्षको हुने बेला?
खै कति वर्ष हुनुहुन्थ्यो?
थाहै भएन है। आमा एउटा श्लोक भनिदिनु न हजुरले, गहनाको बारेमा पनि भन्नुहुन्छ अरे, गहना त्यसको बारेमा एउटा श्लोक सुनाइदिनु न है।
ल म एउटा भन्छु नि त्यहाँ।
है
धान चामल बोती समिधाहरूमा सुरै अगाडि सरोस्, पानसको बत्ती जगाउन सक्यो भने जग्गा उज्यालै होस्। ऐनी भनेको थिएँ के औनी बल्न गयो बडा किसिमले निलो पहेँलो धरी, मुल्ठो बन्न गयो आकाश फिजियो इन्द्रिणीको चाल गरी।
भन्नु।
धुवाँ पुग्न गयो त विष्णु थलामा देउतालाई डाउमा गरी, मग मग खुसिन बासन चल्न गयो शिरखन्न तरसरी। रगत चन्दन त फुल दिवाको चरु हुमेकै जहाँ, गाईका घिउमा 7800 कुलो लगाई यहाँ।
आमा 9 वर्षको उमेरमा बिहे गर्नुभएछ होइन? पहिला बिहे गर्ने कति बिहे भएको कति दिनपछि हजुर श्रीमानसँग बोल्नु भएको थियो भन्नु त?
खै हामी त धेरै अहिले जस्तो जुग थिएन, छोरछोरी पाइसकेपछि त्यहाँबाट बोल्ने बात बल्ल बोल्नु।
हजुर, बल्ल बोल्नुभयो, छोराछोरी पाइसकेपछि बोल्नुभयो। अनि
बोल्नु परेको कुरा त बोलिन्थ्यो, तर भए नि बढी बात हुँदैन थियो क्या।
हुँदैन थियो। अनि आँखामा आँखा यसरी जुदाएर श्रीमानलाई हेर्न चाहिँ कति लाग्यो बिहे भएको भन्नु त?
खै हेर्न नि हेरिएन,
हेर्न पनि हेर्नु भएन।
डर डरै लाग्थ्यो। उहाँ सबैको मान्ने गर्ने हुनुहुन्थ्यो, चाहिएको कुरोदेखि बाहेक बोल्दा नि बोलिएन।
अब माइतीबाट यो केटालाई खोजिदिएका छौँ ल यो हो भनेर भन्दाखेरि तपाईँलाई कस्तो रहेछ हेर्न मन लाग्यो हुन्थ्यो जस्तो हुन्थ्यो कि नै?
केटकेटी अवस्था नि के हुने नि, दोस्रो बिहा गर्नुभएको हो, दुई परिवार हो।
केही पनि नहुने। ए हजुर, हजुर चाहिँ जेठी कि कान्छी?
अरे म कान्छी हो।
कान्छी भनेपछि अब जेठी र कान्छीमा कान्छीले धेरै माया पाउँछन् भन्छन् श्रीमानको, त्यति पाउनुभयो कि पाउनु भएन?
उत्तिकै हो, उत्तिकै श्रीमानले उत्तिकै गर्नुभयो, उत्तिकै गर्नुभयो। अहिले 5 भाइ छोरा छन् दुई परिवारबाट।
हजुर,
अरे हामी दिदीबहिनी बाज्दा नि बाजेनौँ, उत्तिकै गर्नुभयो। हामी झगडा तगडा कहिल्यै गरेनौँ,
भनेपछि सौतामा पनि कहिले पनि मुखामुख केही पनि भएन।
भएन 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 भएन।
ल, अब यही खुसियालीमा फेरि एउटा कुन श्लोक सुनाउनुहुन्छ हामीलाई? कहिल्यै झगडा पार्नु भएन सौता सौतामा, अब यो खुसियाली भयो हाम्रो लागि, अब हाम्रो लागि हजुरले एउटा श्लोक सुनाइदिनु पर्यो।
हो बुढो भयो, आउँदैन गीत, आउँदैन मलाई गीत चाहिँ आउँदैन, गीत आउँदैन, गीत आउँदैन।
श्लोक मात्रै आउँछ कि आमालाई गीत पनि आउँछ गाउन? अरू केही पनि आउँदैन? ल हजुरले ल श्लोक नै सुनाइदिनुहोस् एउटा, फलफुलको बारेमा सुनाइदिनुहोस् ल।
बेलगेडी नरिवल बगेर कोदाली तित्र तिदो ऐसेलु, काफल र सिखटो शङ्खत्र बिबिरो डुम्री नियल कागती, अम्दारी अमिली ज्यामिरे कागती त सुन्तला चिउरी, कटर बटर मजा कमला चाउसी नियल गुहेली।
सबैको बारेमा बनाउनु भएको छ कि केही केहीको बारेमा मात्रै छ यो?
के केको हो यो फुलबन म सिलो गहनाको भनिदिउँ है त।
गहनाको अघि भन्नुभयो, अरू कुनै भन्नु त हजुरलाई?
बालाई सम्झाइदिनु भयो मलाई, त्यहाँबाट फेरि कहाँको कहाँको।
ए बुवालाई सम्झेपछि त्यो सबै हरायो। अहिले केही रोग छ कि छैन हजुरलाई? रोग चाहिँ
रोग त के कुरा गर्ने, घुँडा दुख्ने, सुगर छ, प्रेसर छ, एउटी केसी छ, ओखती खाइ गर्नुपर्छ।
पहिला त यस्तो केही पनि थिएन होला पहिला, अहिले चाहिँ अब सबै कुरामा
थिएन थिएन, अहिले सबै कुरोबाट रोगले मिच्यो।
अब जे जस्तो भए पनि सबैजना अब दुईटा परिवार भए तापनि राम्रोसँग बस्नु भएको रहेछ, एकदमै राम्रो छ।
राम्रो राम्रो राम्रो।
नाति नातिना भयो होला, पनातिसम्म देख्नुभयो?
पलादिन 13-14वटा भइसक्यो, दुई गुणीको त भइसक्यो,
पनातिनी पनि भनेपछि त अब पाउनुपर्ने जीवनमा बाँचिसकेपछि पाउने चिज सबै पाउनु भएको छ कि केही गुनासो छ आमा?
पाइसक्यो। छैन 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 छैन, सबै थोक पाइसकेँ।
अब केही पनि छैन,
बिसन्तो एउटा श्रीमान बित्नुभयो र बिसन्तो छ मलाई, अरू थोक सबै थोक सन्तोक छ, आनन्द छ।
कतैतिर तीर्थ धर्म यात्रा गर्न जानु पर्दैन, सबै पुण्य गर्नु भएको छ,
अब मलाई तीर्थ गर्न जान, काशी जान मन छ, अन्त गइसकेँ।
जान मन छ, अन्त सबै गइसक्नु भयो। ल अब यो काशी जानुभन्दा अगाडि तपाईँ काशी पुग्नु होला, तपाईँको यो अन्तिम एउटा इच्छा पनि पुरा होस्, यो खुसियालीमा फेरि एउटा श्लोक गाइदिनु न ल मुक्तिनाथको।
माछा पुछ्रे गिरी शिखरको पहाडी मुक्तिनाथ, माछा पुछ्रे गिरी शिखरको पहाडी मुक्ति क्षेत्र, बल्छन् बत्ती झिलिमिली जहाँ भुल भुले मूलभित्र, यो कोल्टामा जलभरतले हो तपस्या गरेको, पानी भर्दा शिर उभिएको सुना पुछ्रे ढलेको, छोए जस्तै हौ न भगवान विष्णुजीको पाइलाले, ढाकेकै छन् अमरपुरीमा यी मेरो शिलाले। यो पाँचाइन देउता चाहिँ सबै हुहीँबाट आएको संसार ढाके हो।
ए ल, आमासँग बसेर कुराकानी गरियो। अब हजुर भोलि बिहान हुनुहोला नहुनुहोला, तपाईँका नाति नातिना पनातिनी छोराछोरी सबैले हाम्री आमा यस्तै हुनुहुन्थ्यो भनेर देखाउन पाउनुहुन्छ। आज तपाईँको लागि यो एउटा हामीले यो भिडियो कैद गरेर राख्नेछौँ आमा है।
हस् हस्, धन्यवाद।
तपाईँसँग भेट गर्न पाइयो, रमाइलो रमाइलो कुराकानी गऱ्यौँ, अनि त्यसपछि हजुरको अब श्लोकहरू पनि सुन्यौँ होइन, अब खुसी लाग्यो। अब हामी सबैसँग बिदा माग्नुपर्ने हुन्छ कि। अब सुरुमा अब मैले हजुरसँग कुरा गरेँ, म हजुरलाई यसरी ढोक्छु, हजुरले मलाई आशीर्वाद दिनुहोस्, त्यति भए पुग्छ, हुन्छ?
हुन्छ, एउटा श्लोक भनौँ है त।
हस् हस्।
न ध्यान गरियो न तीर्थ गरियो न त हरिकै पूजा, मरनी बेला त अवश्य हुन गो पार्छन् स्याल गिद्दै धुजा।
हुन्छ, अब बिदा मागौँ।
हस् हस्
सबैलाई आशीर्वाद दिनु, धेरै नाति नातिनाले हेरिराख्नु भएको छ।
दिन्छु। ल सबैलाई शुभ होस्, राम्रो होस्, मनले चिताएको कुरो पुगोस्। देव देउता सबै दाहिना हुन्, हेरी सबै थोक मनले चिताएको पुगोस्, रोग व्याध नलाओस्।
तिम्रा छोराछोरी आमा, तिम्रा छोराछोरीले चारै डाँडा काँडा ढाकुन्,
छोराछोरीले डाँडा काँडा ढाकुन्, चिरञ्जीवी भए आई चिरञ्जीवी होस्, राम्रो होस्, सुख शान्ति होस्, सुख सन्तोष होस्। हेरी ल
त्यही भन्न चाहनुहुन्छ। हुन्छ, हस् त आमा, मैले पनि ल जिउ गरेँ।
ल चिरञ्जीवी भए मनले चिताएको कुरो पुगोस् बाबुलाई।
हस् त, हस्। आमाको आशीर्वाद सबैलाई लागोस्, जसले हेर्नु भएको छ, जसले मन पराउनु भएको छ, सबैलाई आशीर्वाद लागोस्।
लाए पनि छ, लाग्छ पनि, सबैलाई म आशिष दिन्छु।
आज हाम्रो आमाको प्रतिभालाई हामीले तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नु।